दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी महत्त्वपूर्ण समाचारका साथ आएका छौँ। कहाँ के भइरहेको छ, कस्तो अवस्था छ र शेरबहादुर देउवा प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो हरकत देखेर अन्तरिम सरकारले यति बेला आदेश दिएको छ। त्यो आदेशले कस्तो काम गर्छ गर्दैन यस बारेमा पनि हामीले बताउनेछौँ। दलहरूभित्र दलदल मचिएको छ, साँगुरिन थालेको छ, नेताहरूको भड्खालो जोगिनै मुस्किल परेको छ। कुलमान घिसिङको दल दर्ता गर्ने निर्णय भोलि टुङ्गोमा लाग्नेछ। जनार्दनमाथि खनिए हरिबोल गजुरेल भन्दैछन्, व्यक्तिगत महत्वाकांक्षीका लागि फेरि पार्टी फुटाउन खोजिरहेको आरोप समेत लगाएका छन्। रक्षा बमलाई मन्त्री बनाउनबाट रोकेको सुदनको अडियो बाहिरिएको छ। सुशीला सरकारलाई सर्वोच्चको झड्का, प्रचण्डले छाडे माओवाद। चुनाव चिन्ह तारा राख्दा वामदेव गौतम भने खुसी। रोजगारीका लागि 3 महिनामा बाहिरिएका छन् 2 लाख भन्दा बढी नेपालीहरू। किन रोक्न सकिरहेको छैन त यो सरकारले? युवा पुस्ताहरूलाई किन बाहिर लखटिरहेको छ? यसबारेमा पनि आजको समाचारमा प्रसारण गर्नेछौँ। आन्दोलनका घाइते र मृतकका परिवारलाई अर्थले गर्यो 12 करोड 90 लाख बराबरको निकास। नर्सका बारेमा छलफल भइरहेको छ। आज पनि मन्त्रालयमा बसेको छलफलले कस्तो खालको निष्कर्ष निकाल्ला? प्रहरी हेडक्वार्टरको परिपत्र तत्कालीन इन्चार्जहरूको उपत्यका नछाड्न भनेर अनुरोध गरिसकेको छ भने मङ्सिर 27मा इतिहासकै ठूलो जनसभा गर्छौँ, जनता कसको साथ छ भन्ने कुरो देखाउँछौँ, शङ्कर पोखरेलको भनाई। घर फर्कनेलाई ढोका खुला छ, नीति र नेतृत्वमा विवाद गर्न पाइँदैन, शङ्कर पोखरेलको भनाइरहेको छ भने एसएसपी र एसएसपी डीआईजीमा बडुवा, अख्तियारमा खनाल र सीआईबीमा खत्री भएका छन्। प्रधानमन्त्रीसँग सबै मन्त्री र सचिवहरूको छलफल जारी रहेको छ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। आजको समाचारमा हामीले सहकारी सम्बन्धी र रवि लामिछाने सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रक्षा बमलाई मन्त्री हुनबाट रोकेको सुदनको अडियो बाहिरिएको छ। जेनजी अभियन्ता र रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियोमा सार्वजनिक भएको छ। आइतबार नेपाल प्रेस अनलाइनको सुदनले भनेको उक्त अडियो पनि सार्वजनिक भएको छ। सार्वजनिक अडियोमा सुदूरपश्चिमकै जेनजी युवाहरू पनि बोलिरहेको सुन्न सकिन्छ। उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा राखेको पनि देख्न सकिन्छ। त्यसपछि सुदनको आवाज सुनिन्छ जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको हो, उसले एनजीओ आईएनजीओ को नाम मुछिएपछि हामीले उसलाई रोक्न बाध्य भएका हौं। मन्त्रीमा रक्षाको नाम आउँदा आफूलाई नसोधेको, सुदूरपश्चिमका केटाहरूलाई र मलाई नसोधेको भन्दै उनी रुष्ट भएका छन्। रोक्ने म हो, सबै केटाहरूले भनिसकेपछि त्यही अनुसार जानु पर्थ्यो कि पर्दैन थियो? सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोध्नु पर्छ कि पर्दैन? सुदनको भनाइमा यस्तै आवाज आएको छ। अगाडि एक ठाउँमा उनले रक्षा बम हुन् भन्दै भनेर हामीले भनेका छौँ, सोध्नु पर्थ्यो नि यार, बच्चाहरू छन्, सुदूरपश्चिमको यात्रा भ्याङ छ र टिम पनि छ, यस लिडर भएर पनि आएको छ, सुदूरपश्चिमदेखि पनि बनेको छ र सँगै उनले काठमाडौँमा पनि बसेर सुदूरपश्चिमको कुरा गरेर भएन, हाम्रो भनाइ पनि त्यही हो भन्दै एकदमै एक आपसमा नोकझोक सुनिन्छ। त्यही क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाई, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फाउन्डेसनबाट काम गरिरहेकी छिन्, अर्गनाइजेसन चलाउँछिन् र म त्यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेकी छिन्। त्यसैले पनि हामीले रक्षा बमलाई मन्त्री हुनबाट रोकेको बताएका छन् सुदर गुरुङले। दलहरूभित्र दलदलको आँधी हुरी, नेताहरू भड्खालोमा जोगिनै मुस्किल परेको अवस्था भन्ने विषय छ। राजनीतिक दलहरू जेनजी आन्दोलनपछि तितरबितर अवस्थामा पुगेका छन्। दलहरूले निर्णय गर्ने पार्टी एकता र विग्रह र विभिन्न विषयहरूमा चलिरहेको बहस सार्वजनिक मतभेद र तर्कहरूको उथल पुथलकै सङ्कट गरिरहेको छ। यस्तो परिस्थितिमा राजनीतिक दलहरू सही बाटो सम्हाल्न राजनीतिक दलहरूको संख्या मात्रै बढ्ला वा सामाजिक श्रद्धाञ्जलीसम्मको राजनीतिक स्थिति बन्ला भन्ने यो विषय निकै चासोको विषय बन्न पुगेको छ। जेनजी आन्दोलनपछि राजनीतिक दलहरूभित्रको अन्तरिम समीकरणमा परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती दिँदै नयाँ कार्यकर्ताहरूले दबाव बढाइरहेका छन् भने अन्तरिम सरकार गठन पश्चात समेत देशले कसरी लय समात्छ भन्ने प्रश्न हुन सकिरहेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीतिक भने गिजोलिन थालेको छ र गिजुलिन पुगिसकेको छ। उनीहरू बाध्यता, उत्साह र विभाजन।
को संघारमा पुगेका छन्। नेपाली कांग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषय चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित भएको छ। कांग्रेसमा पदाधिकारी स्तर नै सहमति जुट्न नसक्दा बैठक स्थगित हुने चक्र चलिरहेको छ भने कांग्रेस कार्यालयमा पनि तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्। कांग्रेस अनौठो विवादमा फसिरहेको छ। महाधिवेशनको पक्ष विपक्षमा बहसमा पनि राजनीतिक गतिविधिहरू अवरुद्ध भएका छन्। कांग्रेसभित्र निकै किचलो देखिएको छ। नम्बर 2 रहेको छ नेकपा एमाले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बनेपछि उनी अझ जबरजस्त बन्न पुगिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब भने सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्ने भन्ने थालिसकेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीको विभाजनमा घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किए स्वागत गर्ने भन्दै एकताको नाम नै लिन नसक्ने भनेपछि माधव नेपाललाई छाडेका केही नेताहरू भने के गर्ने भन्ने दोधारमा पुगेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन स्थानका लागि कारण सारेका छन् भने काठमाडौँ सार्न बाध्य भएका छन्। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने दाबी गर्दै आएका ओलीले भक्तपुर स्थित गुन्डुमै युथ भोलेस्टिक फोर्स विशेष भेला गरिसकेका छन्। यसरी ओलीले एमाले चलाएमा र चलाउन खोजिरहेमा चाहे पनि नेतृत्व विषयमा पनि उनीमाथि ठूलो दबाव सिर्जना भएको छ। ओलीको एकल नेतृत्वको चाहना चुनौतीमा थप बदलिएको छ। नेकपा माओवादी केन्द्र पार्टी एकता र ध्रुवीकरणबाट कम्युनिस्ट केन्द्र बनाउने दावी गर्दै आएको माओवादी केन्द्र पनि अन्तरिम विभाजनमा जाने देखिएको छ। उपमहासचिव जनार्दन शर्मा सहित नेताहरू सुदन किराँती सहितको टोलीले नेकपा एससँगको पार्टी एकतालाई अस्वीकार गर्ने दावी गरिसकेका छन्। तर माओवादी केन्द्रले भने एकताको निर्णय गरिसकेको छ। यता यसरी पार्टी एकतामा जाने दावी गरेको माओवादी केन्द्रको मङ्सिरमा हुने भनिएको पार्टी महाधिवेशन समेत नहुने निश्चित भएको छ भने प्रचण्डले नै संक्रमणकालको संयोजन गर्ने भन्ने कुरा थालिएको छ। पार्टीभित्रका विद्रोही आवाज र विपक्षीहरूका प्रश्नहरू के हुन्छन् भन्न सकिने स्थिति छैन। एकतापछि माओवादीको नाम, चुनाव चिन्ह र विचारधारा समेत फेरिनेछ र यही धाराको टेकेर अर्को पार्टी गठनको प्रयास जनार्दन शर्मा लगायतले पनि गर्ने स्थिति नबन्ला भन्न सकिन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वैकल्पिक राजनीतिक विकास गर्ने भन्दै बहस सुरु गरेको छ। जेनजी पुस्ताका अगुवाईहरूलाई पनि समेट्ने गरी प्रयास रहेको रासपा आफ्ना सभापति रवि लामिछानेको पक्षमा उभिनाले केही खस्किएको त छ, तर वैकल्पिक राजनीतिक जग बसाल्ने प्रयास भने राखिरहेको छ। यद्यपि रासपाका केही नेताहरूले समेत नयाँ बन्ने पार्टीका निम्ति आन्तरिक छलफल र तयारी गरिरहेको दावी समेत गर्दै आएका छन्। नयाँ दल पनि खोल्ने क्रम जारी रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका छन्। श्रम संस्कृति जगेर्नामा बनेको पार्टीले मुलुकलाई श्रमदानबाटै निर्माण गर्ने दावी गर्ने गरेको छ भने दल दर्ताको प्रमाणपत्र पाएपछि हर्क साम्पाङले गफले रोजगारी सिर्जना हुन नसक्ने भएकाले काम गर्नुपर्ने आफ्नो धारणा राखेका छन्। हर्कले जस्तो नागरिक उन्मुक्ति पार्टीबाट अलग भएका रेशम चौधरी, सीके राउत नेतृत्वको अलग अलग पार्टीहरूले पनि अब्दुल खान सहितका नेताहरूले लिएको जेनजी कबिर सोबरलाई पनि अध्यक्ष बनाएर निर्वाचन आयोगमा दल दर्ता निवेदन दिएका छन्। यता मन्त्री बन्ने दौडमा अन्तिम नाम काटिएका खगेन्द्र सुनारले समेत दल दर्ता गर्ने भन्दै सामाजिक सञ्जालबाट सुझाव मागिरहेका छन्। यसरी चलिरहेको राजनीतिक माहौलमा अब मुलुक कसरी अगाडि बढ्ला भन्ने चासोको विषय बनेको छ। घर फर्कनेलाई ढोका खुला छ, नीति र नेतृत्वमा विवाद गर्न पाइँदैन, शंकर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीमा फर्कन चाहनेहरूलाई ढोका खुला भएको बताएका छन्। सोमबार प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादी फुटेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि घर फर्कन नेताहरूलाई अपिल गरेका थिए। त्यसैबीच सोमबार पोखरेलले पनि घर र सन्तानहरू फर्काउँदा पनि कुनै अनुमति लिन नपर्ने बताएका छन्। तर घर फर्काउँदा पार्टीको नीति र नेतृत्वमा भने विवाद गर्न नपाइने बताएका छन्। नेकपा एमालेबाट अलग भएकाहरूले र उनको सन्दर्भमा केन्द्रीय कमिटिको बैठकबाट निर्णय गर्नेछौँ। आफ्नो घर फर्कनका लागि कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गए पनि घर आउँछ भन्दा अनुमति लिनुपर्छ, आउनुहोस् भनेर हामीले भनिसकेका छौँ। क्षमताका आधारमा पार्टीले तपाईहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्नेछ, तर शर्त एउटै छ कि नीति र नेतृत्वमा प्रश्न चाहिँ सहमति गरेर आउनुहोस् भनेर हामी भन्दैनौँ। बहस विवाद गर्न आउने कुरामा पार्टी सहमत हुने छैन। यी दुईवटा प्रश्नमा सहमत हुने हो भने कोहीका लागि पनि नेकपा एमालेको ढोका सधैँ खुला रहेको पोखरेलको भनाइ छ। आलोकनगरमा प्रचण्ड माधव र नानकाजी बीच छलफल चलिरहेको छ। पार्टी एकता गर्ने निर्णय लिएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका तीन शीर्ष नेताहरू बीच छलफल जुटेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल जुटेको छ। उनीहरू नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा छलफलमा जुटिरहेका छन्। पार्टी एकताको सहमति पश्चात थप महत्त्वपूर्ण छलफलका लागि उनीहरू जुटेको नेताहरूले बताउने गरेका छन्। हिजो मात्रै माओवादी समाजवादी सहित 8 दलले एकता गर्ने घोषणा गरेका छन्। पार्टीको चुनाव चिन्ह तारा राखेका यी 8 दलले नाम भने घोषणा गरिसकेका छैनन्। बालेन फेरि विवादको केन्द्रमा। सामाजिक सञ्जालको एउटा पोस्ट कहिले त ठूलो राजनीतिक भूकम्प छ भने त्यो कुरा काठमाडौँ मेयर बालेन शाह बालेन भन्दा राम्रोसँग सायद कसैले बुझ्न सक्दैन। तर यो पटक भूकम्प उनले आफैले खलेको खाडलमा आफै परेको देख्न सकिन्छ। मध्यराति फेसबुकमा लेखिएको उनको स्ट्याटस, जसमा उनले अमेरिका र भारत चीनसँगै देशका ठूला प्रमुख दलहरूलाई लक्षित गर्दै अश्लील र आपत्तिजनक शब्द प्रयोग गरेका थिए। तर त्यो स्ट्याटस उनले केही बेरमै हटाए। तर त्यो छोटो अवधिमा पनि उनको त्यो फास्ट ट्र्याक पोस्ट पुरा सामाजिक सञ्जालमा तात्यो। व्यापक आलोचना हुन थालेपछि उनले सो पोस्ट केही समयमै हटाएका थिए। तर उनले हटाउनु अघि नै धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सो स्ट्याटसको स्क्रिनसट गरिसकेका थिए। त्यही स्क्रिनसट यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उनले पोस्ट गरेर हटाएको सो आपत्तिजनक स्ट्याटसको विषयमा सामाजिक सञ्जाल तरङ्गित बनेको छ र सँगै बालेन पुनः यतिखेर अर्को विवादमा तानिएका छन् र उनले सामाजिक सञ्जाल मार्फत नै व्यापक प्रश्न उठाइरहेका छन्। जे जनताको मतबाट उठेका जनप्रतिनिधिहरू यति संयमित हुन सक्छन्, त्यसो गर्नु शोभनीय पनि हुन्छ। के यो बालेनको क्रान्ति हो वा सार्वजनिक जिम्मेवारीको अवमूल्याङ्कन? अश्लील शब्द र सार्वजनिक पदको मर्यादा। बालेनको स्ट्याटसमा प्रयोग गरिएका एकजनाले धेरैले लेखेका छन् अश्लील र असभ्य आक्रोशपूर्ण मानेको छ। तर ती शब्द कुनै निजी च्याटमा नभएर सार्वजनिक प्लेटफर्ममा लेखिएका शब्द थिए। त्यो पनि देशको राजधानीका प्रमुखहरूद्वारा। एक सामाजिक सञ्जाल प्रयोगकर्ताले बालेनको स्क्रिनसट गरिएको सो स्ट्याटसमा कमेन्ट गर्दै भन्छन्, हिजो उनी कलाकार थिए, अब राजनीतिज्ञ बनेका छन्, तर शैली अझै पनि र्याप आक्रोशमै अड्किएको छ। झ्यापका लागि र र्यापका लागि उस्तै देखिन सक्छ, तर राजधानीको मेयरको शैली कदापि पनि शोभनीय छैन। बालेनले उठाएको प्रश्न नभएर उनले प्रयोग गरेको भाषा र शब्दको कारण उनी विवादमा तानिएका हुन्। उनले त्यही कुरा सभ्य शब्द प्रयोग गरेको भए आज हजारौं मानिसले उनको पक्षमा ताली ठोक्ने गर्दछे। राजनीतिक रङ्गमञ्च बनेको सामाजिक सञ्जाल। नेपालको राजनीतिक अहिले फेसबुक र टिकटकबाट सञ्चालित छ अनि बालेन त्यसको सबैभन्दा प्रभावशाली पात्र बनेका छन् भन्दा फरक नपर्ला। उनको प्रत्येक पोस्ट चाहे त्यो महानगरका गतिविधि तथा कामकाजबारे होस् वा सत्ता समीकरणबारे तुरुन्तै समाचार बन्छन्। तर यो पटक भने रङ्गमञ्च उनले आफैले चरित्रमा खेल्न पुगेको देख्न सकिन्छ। उनको स्ट्याटसमा उल्लेख गरिएको तीन विदेशी शक्तिहरू र देशका पाँच दलप्रति उनले गरेको अश्लील कटाक्ष केवल सामान्य आलोचना मात्र थिएन, तर त्यो अझै बालेनको उक्त स्ट्याटसमा धेरैको प्रतिक्रिया पनि आएको छ। बालेनप्रति लक्षित गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सर्को तानेको बेलामा केही नबोल्न हुन्न र बोल्नु हुँदैन, सर्को तानेर केही छैन, तर सर्को तानेपछि यस्तो लेख्नु र बोल्नु हुँदैन भन्दै सुझाव दिएका छन्। त्यस्तै बालेनको स्ट्याटसप्रति संकेत धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै भनेका छन्, म परेको मान्छेको पादै मिठो, मन परेको मान्छेको पादै मिठो, मन नपरेको मान्छेको मुटु नै झिकेर दिए पनि हेला होचा भन्ने शब्द, यो शब्द लेखेर उनले भनेका छन्, अझै जिन्दगीको जय होस् भन्ने समेत लेखेका छन्। त्यस्तै कुनै बेला समाजमा अश्लील फैलाएको आरोप खेपेकी गायिका ज्योति मगरले समेत जेनजी उस्काएर सर्लक्कै देश जलाएको जुन जुन शक्तिको आडमा फिल्मी स्टाइलमा वितण्ड मचाइयो त्यही शक्तिहरूले यथार्थ गर्न थालेको बालेनको असन्तुष्टि भन्दै टिप्पणी गरेकी छिन्। यी सबै प्रतिक्रियाले एउटा कुरा प्रश्न पारेको छ, अब बालेनको हरेक शब्द, हरेक मौनता र हरेक राजनीतिक अर्थ बोकेको हुनेछ। जनप्रियता र जिम्मेवारीको दूरी। बालेन 2079 को स्थानीय निर्वाचनमा सिस्टमको विरोधलाई नारा बनाएर जितेका थिए, तर 2 वर्षपछि उनी त्यही सिस्टमको हिस्साको रूपमा जब अराजकता बनेका छन् र व्यवहार गरेका छन्, अब उनी आलोचना मात्र खेप्नु परेको छैन, उनलाई बारम्बार प्रश्नहरूको घुइँचो लाग्ने गरेको छ। उनको लोकप्रियता अझै बलियो छ, विशेष गरी युवा माझ, तर लोकप्रियता र जिम्मेवारिताको दूरी बढ्दै गएको भन्ने प्रश्न देखिन थालेको छ। कुनै पनि मेयर, सांसद र वा मन्त्रीहरूले अभिव्यक्ति सार्वजनिक आँच आउने गरी दिनु हुँदैन, तर उनी फेसबुकको डिलमा र आडमा लेखेको अश्लील शब्दले केवल उनको आक्रोश होइन, यो प्रशासनिक विश्वासको पनि स्तर मापन गर्दछ। बालेनका कति समर्थकहरूले भनेका छन् भनेको पनि देख्न सकिन्छ। उनी सिधा स्पष्ट व्यक्ति हुन्, त्यसैले उनी मुखमा लागेको कुरा सिधै भन्छन्, तर आलोचकहरूको प्रतिवाद समेत गर्न थालेको देखिन्छ। उनले व्यवहार शैली र उनलाई सिधा होइन असभ्य भएको प्रमाण दिन्छ। नेपालको संविधानको हरेक नागरिकलाई अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, तर जब त्यो अभिव्यक्ति पदासीन व्यक्तिबाट आउँछ त्यसमा संवेदनशीलता र जिम्मेवारीको सन्तुलन आवश्यकता हुने गर्दछ। स्मरणीय अतीत विवादको सिलसिला यो पहिलो पटक होइन। बालेनका पोस्टहरूले उनको छवि र विवाद दुवै निर्माण गरेको छ। बालेन तिनै व्यक्ति हुन् जसले 16 चैत 2081 को मध्यरातमा स्ट्याटस मार्फत नै नेताहरूको व्यङ्ग्य प्रहार गर्दै गरेको प्रश्न हाम्रो नानी बाबुहरूले के सिकिरहेका छन् प्रसङ्ग थियो। चैत 15 2081 मा भएको समाजवाद नाराको समूहको छुट्टा छुट्टै प्रदर्शन, तर अहिले उनको त्यस बेला नेताहरूलाई गरेको प्रश्न उनीतिरै फर्किएको छ। प्रकरण फरक छ। त्यो पटकको शब्द केवल व्यङ्ग्य थिएन, त्यो असभ्यको सीमा ठोकिएको भाषा थियो। त्यसैले यस पटक आलोचना केवल राजनीतिक होइन, नैतिक प्रश्नमा समेत बन्न पुगेको छ। उसो त बालेनको सार्वजनिक छवि फेसबुक पोस्टका लागि र कारण बारम्बार मिडियामा हेडलाइन बन्ने गरेको छ। शनिबार रातिको स्ट्याटसको सो स्ट्याटस जोडेर धेरैले बालेनलाई प्रति परिचित गरिरहेका छन् भने प्रिय बालेन, तपाईँको यो स्ट्याटसबाट हाम्रा नानी बाबुहरूले के सिक्छन् भन्ने प्रश्न समेत गरिरहेका छन्। तर बालेनको जवाब त्यति सजिलै कहाँ आउँथ्यो र अब कुन रात कस्तो विचारका साथ उनी सामाजिक सञ्जालमा पोखेलान् भनेर प्रतीक्षा गर्नुको विकल्प छैन। सर्वोच्चको आदेशले पद जोगिएका राजदूतले गरे राष्ट्रपतिको स्वागत। राष्ट्रपति रामचन्द्र पौडेल सोमबार कतार भ्रमणमा पुग्दा कतारका लागि नेपाली रमेश चन्द्र पौडेलले स्वागत गरेका छन्। पौडेल उनै हुन् जसको लागि सुशीला कार्की नेतृत्वको सरकारले राजदूतबाट फिर्ता बोलाउने निर्णय गरिसकेको थियो। तर एक दिन अघिसम्म मात्रै सर्वोच्च अदालतले उनीहरूसहित 11 देशका राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। अधिवक्ता प्रतिभा उप्रेती र अन्तराज लुइटेलको दायरामा गरिएको रिटमा न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले आइतबार अन्तरिम आदेश दिएको हो। उक्त आदेशसँगै राजदूत पौडेललाई दोहोरो स्वागत गरेको अवसर पाएको बताएका छन्। यदि आइतबार सर्वोच्चले उक्त आदेश नदिएको भए उनी राजदूतको हैसियतमा स्वागत गर्ने अवसर पाउँदैनथे। राष्ट्रपति पौडेल कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन कतार पुगेका छन्। राष्ट्रपति पौडेललाई दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा पौडेल सहित कतारका विदेशी मन्त्रालयका उच्च पदस्थकारी पदाधिकारीहरू समेत स्वागतको लागि पुगेका थिए। राष्ट्रपति पौडेलले संयुक्त राष्ट्रसंघको सहभागिताको निर्णय अनुसार कतारको दोहामा हुन लागेको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई कार्तिक 18 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै राष्ट्रपति पौडेलले सो सम्मेलनका अवसरमा कतारका अमीर शेख तरिफ बिन हमद अल थानी र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस सहितको भेटवार्ता गर्नेछन्। कतारको औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति पौडेल कार्तिक 20 गते स्वदेश फर्कनेछन्। प्रधानमन्त्री कार्कीको निर्देशन, नागरिकले प्रत्येक अनुभूति गर्ने गरी काम गर्नुहोला। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नागरिकहरूले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न सबै मन्त्रालयलाई ब्लू प्रिन्ट तयार पारेर कार्यान्वयन गर्न निर्देशन दिएकी छन्। सोमबार दिउँसो सिंहदरबारमा अन्तरिम सरकार गठन भएपछि कार्य प्रगतिको विवरण लिने क्रममा प्रधानमन्त्री कार्कीले यस्तो निर्देशन दिएकी छन्। उनले गत भदौ 23 र 24 गतेको आन्दोलनको मर्मत र भवनहरूमा पनि सबै काम गर्न र भ्रष्टाचारी नियन्त्रण गर्न, सुशासन र प्रभावकारी सेवा प्रवाह गर्न आजको आवश्यकता रहेको बताएको छ। प्रधानमन्त्रीले भनिन्, भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहका लागि उल्लेख सुधार भएको सबै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्नुहोस्। प्रधानमन्त्री कार्कीले सार्वजनिक खर्चमा मित्यातीत कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक प्रयोग र उद्योग उपयोग गर्न अर्थ मन्त्रालयको परिपत्रलाई पनि कडाइका साथ पालना गर्न निर्देशन दिएकी छन्। उनले निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद र सहजीकरण र सहकार्य गर्न आग्रह समेत गरेकी छन्। आम नागरिकमा सरकारप्रतिको भरोसा र वृद्धि गर्ने एवं निजामती कर्मचारी र सुरक्षाकर्मीहरू बीचमा मनोबल वृद्धि गर्ने उपायहरू अपनाउन प्रधानमन्त्रीको निर्देशन छ। साथै कार्कीले कर्मचारीहरूको सरुवा बढुवा प्रणालीहरूलाई पनि व्यवस्थित गरी अनुमोदन गर्ने गरी योग्य, पारदर्शी र न्यायोचित बनाउन आवश्यक काम गर्न समेत निर्देशन दिएकी छन्। आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको क्षति तथा नोक्सानीको प्रतिवेदन तत्काल तयार पार्ने गरी पुनर्निर्माणको नीति र कार्ययोजना बनाउन तथा सेवा प्रवाह अवरुद्ध हुन नदिन तत्कालीन वैकल्पिक व्यवस्था मिलाउन समेत बताएकी छन्। निर्वाचनको वातावरण बनाउन आयोग, सुरक्षा निकाय र राजनीतिक दलहरू निरन्तर संवाद गरिरहेको बताउँदै आफ्नो जिम्मेवारी चुस्त दुरुस्त रूपमा सम्पादन गर्न प्रधानमन्त्री कार्कीले निर्देशन दिएकी छन्। अनावश्यक देखिएका संरचना खारेज गर्ने र गाभ्ने तथा हस्ताक्षर गर्ने गरी सार्वजनिक प्रशासनलाई पनि सुस्त दुरुस्त र उच्च उत्पादनमूलक बनाउने कार्य तत्काल प्रारम्भिक गर्न उनले निर्देशन दिएकी छन्। त्यसैगरी कानुनको शासन प्रत्याभूति गर्न सबै खाले आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्ने, यसको कुनै सम्झौता नगर्न र प्रधानमन्त्री कार्कीले यस्तो कुरामा पनि आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले मन्त्रीहरू र प्रदेशमा रहेका मुख्यमन्त्रीहरूको उपस्थितिमा कूटनीतिक मामिला सम्बन्धी र छलफल आयोजना गर्ने लगायत अन्तर प्रदेश प्रतिषदको सबै बैठकहरू व्यवस्थापन गरेर लैजानुपर्ने निर्देशन समेत दिएकी छन्। पार्टी दुई तीन जना नेताहरूको बन्धक बनेको कांग्रेस संस्थापक पक्षीय नेताहरूले आरोप लगाएका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुटाउन नसकेपछि संस्थापक पक्षीय नेताहरू नयाँ बानेश्वर स्थित आनन्दभूत क्याप्टेनबाट छुट्टै छलफलमा जुटेका छन्। पार्टीको इतर पक्षले मङ्सिर भित्रभित्रै नियमित महाधिवेशन सम्पन्न गर्नुपर्ने अडान राखेको छ भने संस्थापक पक्ष आगामी निर्वाचनपछि मात्र महाधिवेशन धकेल्ने पक्षमा देखिएको छ। छलफलका लागि सहमति केन्द्रीय सदस्यहरूले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउनका लागि महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने जोड दिएका छन्। पार्टी केन्द्रीय सदस्य गुरु बरालले पनि छलफलमा तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै सँगसँगै महाधिवेशनको तयारी कसरी अगाडि बढाउने भन्ने विषयमा परामर्श भइरहेको बताएका छन्। बरालले भने पार्टीको आन्तरिक जीवनलाई नै बलियो बनाउने गरी हामीले महाधिवेशनको तिथि मिति तोकेर जानुपर्छ। यस कुरामा हामी प्रष्ट छौँ। हामी निर्वाचनलाई नकार्न सक्दैनौँ। हामी निर्वाचनमा भाग लिन्छौँ। निर्वाचन र महाधिवेशनको तयारी सँगसँगै कसरी हुन सक्छ यो पनि अगम प्रश्न भएको छ। पार्टीका एक दुई जना बन्धक भएपछि यस्तो भएको बताइएको छ। नेता बरालले पछिल्लो समय पार्टी एक दुई जना नेताको बन्धक बनेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले आजको छलफलबाट केन्द्रीय समितिको नयाँ प्रस्ताव लैजाने तयारी भइरहेको जानकारी समेत दिएका छन्।
महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसक्दा पार्टीको केन्द्रीय समिति बैठक बस्न सकिरहेको छैन। अब अर्को केन्द्रीय समितिको बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसैले पनि अब के हुन्छ भन्ने कुरा कांग्रेसभित्रको भविष्य कांग्रेसले नै तय पार्न नसकेको भन्दै यति बेला कांग्रेसभित्र निकै आलोचना भइरहेको छ। कांग्रेसभित्रको अब काम, कांग्रेसभित्रको अब त्यो सबै कुराहरू कसरी अगाडि बढ्छ त्यो भने हेर्नुपर्ने सबैले बताएका छन्।